धरानका मेयर हर्क साम्पाङको कार्यालयमा प्रहार, ठूलो संख्यामा प्रहरी परिचालन। बराहा बचत तथा ऋण सहकारी संस्थाबाट पीडित सेयर सदस्य तथा बचतकर्ताहरू धरानका मेयर हर्क साम्पाङप्रति रुष्ट बनेका छन्। छानबिन समितिसँगको वार्तामा बस्ने क्रममा मेयर साम्पाङले मलाई सोधेर पैसा राख्न दिएको हो भन्ने अभिव्यक्ति दिएको भन्दै पीडितहरूले आइतबार मेयर विरुद्ध नाराबाजी गरेका थिए। उनको कार्यकक्षको सिसा समेत फुटाइदिएका छन्। वार्तामा बसेका पीडितहरूको प्रतिनिधिले मेयर साम्पाङले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको भन्ने जानकारी बाहिर दिएपछि आक्रोशित पीडितहरूको समूह मेयरको कार्यकक्षमा पुगेका थिए। पीडितहरूले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै मेयर साम्पाङले सम्बोधन गर्दै माफी माग्नुपर्ने र शब्द फिर्ता लिनुपर्ने अडान राखेका थिए। तर मेयर साम्पाङले सम्बोधन नगरेपछि साँझ 7 बजे सोमबार 11 बजे उपमहानगर घेराउ गर्ने उद्घोष गरेर पीडितहरू घर फर्केका थिए। थप अप्रिय घटना नहोस् भनेर जिल्ला प्रहरी प्रमुख एसपी सञ्जय सिंह थापा र इलाका प्रहरी कार्यालयबाट प्रमुख डीएसपी बुद्ध श्रेष्ठ पनि घटनास्थल पुगेका छन्। यस विषयमा मेयर हर्क साम्पाङले बराहा सहकारीका पीडितहरूले काम गर्न नदिने गरी घेराउ गर्ने, नाराबाजी गर्ने र गालीगलौज पनि गर्न थालेपछि मैले पैसा राख्न भनेको हो र भनेर प्रश्न गरेको प्रतिक्रिया दिएका छन्। उनले घटना लगत्तै फेसबुकमा विभिन्न समयमा घटनाबारे प्रतिक्रिया दिएका छन्। आफू खुसी सहकारीमा नियम विपरीत पैसा राखेर नगर सरकारलाई हेप्ने, अधिकृत स्तरका कर्मचारीलाई दैनिक हप्काउने, तोडफोड गर्नेलाई पख भनेर उनले स्ट्याटस लेखेका छन्। उनले हर्क साम्पाङ ए रिभोल्युसन पेजबाट आइतबारको घटनाको भिडियो समेत पोस्ट गर्दै पीडितको पक्षमा उभिँदा छानबिन प्रक्रिया अगाडि बढाउँदै सबै प्रक्रिया बिथोल्ने र मेरो कार्यालय तोडफोड गर्नेलाई के भन्नुहुन्छ, अब पीडितले न्याय पाउलान् त भनेर प्रश्न गरेका छन्। उनले सोमबार बिहान 7:25 लाइभमा आएर पीडितहरूलाई उक्साएर नगरपालिका घेराउ गर्ने, तोडफोड गर्ने काम निन्दनीय भएको बताएका छन्।
एक खालको तत्त्व चाहिँ यो चाहिँ नि बराहा बचत तथा ऋण सहकारीको पीडितको समूहभित्र चाहिँ नि मैले देखिरहेको छु। उनीहरू आफूलाई पीडित भन्छन्, अब पीडित त पीडितै होलान् या के हो थाहा भएन, तर ती व्यक्तिहरू, केही व्यक्तिहरू छन्, ती व्यक्तिहरूले चाहिँ त्यो पीडितहरूलाई उक्साएर है अनावश्यक रूपमा चाहिँ नि नगरपालिकामा आएर गाली गलौज गर्न, घेराबन्दी गर्न, हावामा तपाईँको कराउन लाउन, उफ्रिन लाउन लगाइराखेको चाहिँ नि मैले देखिरहेको छु। यहाँहरूले पनि महसुस गर्नुभएको होला। ती व्यक्तिहरू कुनै न कुनै दलसँग पक्कै पनि आबद्ध छन् होला है, के छ कसो छ भन्ने कुरा अब पत्ता लाग्दै जान्छ।
उनले उक्त घटना राजनीतिक षड्यन्त्र भएको बताएका छन्। उनले आन्दोलनलाई उक्साउने, तोडफोड गर्ने समूह कुनै न कुनै दलका कार्यकर्ता भएको आरोप समेत लगाएका छन्। उनले फेसबुकमा बराहा पीडितलाई उचालेर तोडफोडलाई अगुवाई गर्ने सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपालीलाई धराने जनताको करोडौँ सलाम भनेर व्यङ्ग्यात्मक अभिव्यक्ति पनि दिएका छन्। उनले पीडितहरूलाई न्याय दिलाउनकै लागि छानबिन समिति गठन गरेर प्रदेश सहकारीबाट रजिस्ट्रार समेत आएर आइतबार दिउँसो काम गरिरहँदा घेराउ, नाराबाजी र गालीगलौज भएको बताएका छन्। यस्तै उनको पछिल्लो स्ट्याटसमा भनिएको छ, सहकारीको सबै विवरण नगरपालिकामा बुझाउनुपर्छ, नत्र बन्द गराउनुको विकल्प देखिएन। यसैगरी बराहा ग्रुप अन्तर्गत सबै कम्पनी तथा फर्मको नाममा रहेका सम्पूर्ण सम्पत्ति रोक्का गर्ने धरान उपमहानगरपालिकाद्वारा गठित कार्यदलले निर्णय पनि गरेको छ। धरान उपमहानगरपालिकाको आर्थिक विकास महाशाखा प्रमुख भक्तिराज शर्माको संयोजकत्वमा आइतबार बसेको कार्यदलको बैठकले यस्तो निर्णय गरेको हो। कार्यदलको बैठकले बराहाको सबै सम्पत्ति रोक्का गर्नका लागि सोमबार पत्रचार गर्ने गरी निर्णय भएको उपमेयर आइन्द्र विक्रम बेगाले जानकारी दिए। बराहा कृषि तथा पशुपालन प्रणाली, Baraha family kitchen Dharan, Baraha multipurpose company प्राली भेडेटार, बराहाको नाममा रहेको बैंक खाता लगायतको स्थिर सम्पत्ति, बराहाको लगानी भएको हिसाबमा देखिएको सबै सम्पत्ति रोक्का गर्न सम्बन्धित निकायलाई धरान उपमहानगरपालिकाले पत्रचार गर्ने निर्णय भएको हो।
कम्पनी रजिस्ट्रारको प्रतिनिधि, सङ्घीय सहकारीको प्रतिनिधि र धरान उपमहानगरपालिकाको प्रतिनिधि सहितको 5 सदस्यीय कार्यदलले यस्तो निर्णय गरेको हो। सो समितिले धरान उपमहानगरपालिकाको सहकारी ऐन 2075 को दफा 65 बमोजिम बराहको सबै सम्पत्ति रोक्का गर्ने गरी सम्बन्धित निकायलाई पत्राचार गर्ने निर्णय भएकोले सोमबार सम्बन्धित निकायलाई पत्राचार गर्ने निर्णय गरेको हो। बराह बचत तथा ऋण सहकारीले सेयर सदस्य बनाएर र गैर सेयर सदस्यबाट करिब 8 अरब रकम बचतकर्ताहरूलाई कुनै भुक्तानी नदिएपछि उपमहानगरपालिकालाई प्रक्रियागत रूपमा समस्या समाधानका लागि अगाडि बढाउन पीडित सङ्घर्ष समिति बनाएर निवेदन दिएको सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपालीले बताएका छन्। तर उपमहानगरपालिकाले ढिलासुस्ती गरिरहेको अवस्थामा आइतबार आक्रोशित पीडितहरूले उपमहानगरपालिका घेराउ गरेको उनले बताए। मेयरज्यूको गैरजिम्मेवारपूर्ण अभिव्यक्तिले पीडितहरूलाई आक्रोशित बनाउने काम भएको उनको भनाइ थियो।
हामी नगरमा मेयर, उपमेयर लगायतका जुन जनप्रतिनिधिहरू बस्छौँ त्यहाँ हामीलाई यही बराहकै मात्रै कुरा सुन्नुपर्ने, यही मात्रै तपाईँको चाहिँ हाम्रो काम हुँदैन त्यहाँ है। त्यहाँ हजारजना मान्छे हजारवटा कुरा लिएर आउनुहुन्छ, हजारवटा माग लिएर आउनुहुन्छ, हजारवटा मुद्दा लिएर आउनुहुन्छ। ती सम्पूर्ण कुरालाई हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। ती साथीहरू आएर दिनभरि अफिसभित्र तपाईँको चाहिँ नि छलफल गर्न खोज्ने। अझ उपमेयर ज्यूलाई त यति धेरै उहाँहरूले चाहिँ नि होइन दबाब दिनुभएको छ र यो खालको अनावश्यक दबाब दिइराख्नु आवश्यक छैन भनेर हामीले उहाँहरूलाई भनिराखेको पनि हो। जहिले आयो बिहानदेखि बेलुकैसम्म चाहिँ नि होइन परिसरभित्र नारा लायो जुन म त जनताको चाहिँ नि भावना बोकेर जनताको माग, जनताको दुःख पीडा बुझेर आएको मान्छे, नजरअन्दाज गर्थेँ मैले, होस् न त के छ र भनेर भनेको त अब हिजो जुन छ तपाईँको चाहिँ नि हामीले गर्नुपर्ने काम हिजोबाट सुरु हुन्थ्यो। सहकारीका हामीभन्दा माथिल्लो निकाय, नगरपालिकाभन्दा माथिल्लो निकायका चाहिँ नि व्यक्तिहरूलाई पनि बोलाएर त्यहाँनिर हाम्रो हिजो बराह सञ्चालकको सम्पत्ति रोक्का गर्ने प्रक्रिया सुरु गर्ने भन्ने पहिलो बैठक थियो। उहाँहरू त्यतिकै बिहानदेखि आएर चाहिँ नि त्यहाँनिर घेराबन्दी लाएर नारा जुलुस गरेर काम गर्न बाधा उहाँहरूले पार्नुभयो। छानबिन गर्ने समितिलाई त छानबिन गर्न दिनुपर्छ, के गर्नुपर्ने त्यो काम गर्न दिनुपर्छ नि होइन। यसो गर्नु, उसो गर्नु, यो गर्नु, त्यो गर्नु भनेर बाधा व्यवधान धेरै भइसकेपछि तपाईँको चाहिँ नि मैले है उहाँहरूलाई चाहिँ बस्ने भने 5जना बस्ने आवश्यकता पनि थिएन। त्यो तपाईँको त्यत्रो ठुलो सङ्ख्यामा बस्नुपर्ने, बाहिर कराउनु पर्ने आवश्यकता छैन भनेर भन्दाखेरि उहाँहरूले एक खालको जुन गतिविधि देखाइनु त्यसप्रति घोर भर्त्सना त पुरै समाजले, पुरै तपाईँको चाहिँ नेपालले गरिरहेकै छ। अब जुन किसिमले चाहिँ नि मेरो कार्यकक्षमा होइन जुन कार्यालयमा तोडफोड भएको छ, सिसाहरू फुटाइएको छ, गाली गलौज गरिएको छ, त्यसका अगुवाई गर्ने व्यक्तिहरू हामी चिन्दछौँ, म चिन्दछु। उनीहरूलाई हामी कडाभन्दा कडा कारवाही गर्नेछौँ। दण्डहीनता हुने छैन। यो राज्य भनेको जङ्गली राज्य होइन, यहाँ कानुन छ, के छ होइन, विधि छ। र म सम्पूर्ण पीडित दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता व्यक्तिहरूको पछि तपाईँहरू नलाग्नको लागि म आग्रह गर्न चाहन्छु। नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र जति गर्नु सक्ने हो त्यो नगरपालिकाले निर्णय गरिसकेको छ। अब उपरान्त तपाईँहरू नगरपालिकामा आएर कोही कसैले चाहिँ तपाईँको चाहिँ भिजलान्तेहरूले, कोही कसै तपाईँको चाहिँ होइन त्यस्तै नियतवश चाहिँ नि मलाई चाहिँ नि अनावश्यक रूपमा चाहिँ त्यहाँनिर घेराबन्दी गर्ने, के अरे गाली गलौज गर्ने, नगरपालिकाको चाहिँ नि एउटा मानहानि गर्ने उद्देश्यले जुन राजनीतिक तपाईँको चाहिँ नि म चाहिँ भन्छु आग्रह पूर्वाग्रह राखेर, पार्टीगत आग्रह पूर्वाग्रह राखेर जुन आउँछन् साथीहरू, त्यसका पछाडि तपाईँहरू यदि लागेर आउनुभयो भने पीडितहरू, तपाईँहरू अझ धेरै पीडित हुनुहुन्छ, हुनुहुनेछ।
भन्ने म जानकारी पनि गराउन चाहन्छु। यो विभिन्न झमेलामा नछिर्नुहोला, नपस्नुहोला। सरकारभन्दा ठुलो कुनै पार्टी हुँदैन, सरकारभन्दा ठुलो कुनै संस्था पनि हुँदैन। यो कुरा, यो सत्य हामीले बिर्सनु हुँदैन। आदरणीय धरानवासी बडा पीडित दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू यदि त्यहाँ हो हल्ला गर्न आउनुभयो, हाम्रो चाहिँ दैनिक कामकाजमा बाधा व्यवधान गर्नुभयो भने सरकारले आफ्नो मार्ग तपाईँको चाहिँ अगाडि बढाउँदै बढ्नुको विकल्प हुन्न। तपाईँहरूको पक्षमा उभिएर तपाईँको चाहिँ हामीले गर्नुपर्ने आफ्नो अधिकार क्षेत्र क्षेत्राधिकारको काम हामीले चाहिँ गरिसकेका छौँ, निर्णय हाम्रो भइसकेको छ। अब अनावश्यक हो हल्ला गर्नलाई नगरपालिका नआइदिनु होला, मेरो अनुरोध छ। यदि कथं कदाचित तपाईँहरू आएर चाहिँ नि त्यो दुनियाँभरको हिजो जुन खालको गतिविधि भयो त्यस्तो खालको गतिविधि गर्ने मनसायले प्रेरित भएर कोही मान्छे आइरहेको छ र त्यसले तपाईँलाई प्रयोग गर्न चाहिरहेको छ भने त्यो दुर्भाग्य हुनेछ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यसरी मैले गर्दै गरेको काम, असल काम, जुन कामको प्रशंसा र चर्चा देशभर अन्तर्राष्ट्रिय जगतमै पनि तपाईँको नेपाली भाषीहरूमाझ भइरहेको देख्न नसक्नेहरूले जहाँसम्म मलाई लाग्छ यो गतिविधि गरिरहेका छन्। र त्यो चाहिँ नि गतिविधि अत्यन्त अराजक गतिविधि, अत्यन्त तपाईँको गैर कानुनी आपराधिक गतिविधि छ। त्यो गतिविधिमा सचेत धराने जनता त्यो गतिविधिमा पक्कै पनि संलग्न हुनुहुन्न होला भन्ने आशा र विश्वास लिएको छु। हामीलाई काम गर्न दिनुहोस्, म त्यहाँ काम गर्न गएको मान्छे हो, मलाई काम गर्न दिनुहोस्। धन्यवाद।
दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हवस् त अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मका लागि म पनि बिदा हुन्छु। नमस्कार।